आदरणीय दर्शकवृन्द नमस्कार। एउटा विशेष कन्टेन्ट लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। बजेटको पूर्व सन्ध्यामा रहँदै गर्दा सेयर कारोबारमा, सेयरको लगानीमा लगाइँदै आएको पूँजीगत लाभकर यानि कि क्यापिटल गेन ट्याक्सको विषयमा के हुने त भन्ने कुराले यति बेला खुबै चर्चा पाएको छ। यो विषयमा के हुन सक्छ? विशेष गरी 8वटा लगानीकर्ताका सङ्गठनहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरे। हावा नचली पात हल्लिएको पक्कै होइन होला भन्ने आकलन त्यसबाट लगानीकर्ताहरूले गरेका छन् र त्रसित पनि देखिन्छन् लगानीकर्ताहरू। के त साँच्चीकै केही हुँदैछ? केही व्यवस्था परिवर्तन हुँदैछ त? के हुन सक्ला त? कहाँबाट आयो यो कुरा? कसरी भयो यो कुराको सुरुवात? के साँच्चीकै लगानीकर्ताका सङ्गठनहरूले केही भेउ पाएकै हुन् कि यत्तिकै त्रसित भएर पहिले नै प्रतिरक्षामा उत्रिएका हुन्? के हुन सक्ला त विशेष गरी चाहिँ यो विषयमा? आजको यो भिडियोमा यी सबै कुराहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। दर्शकवृन्द, यो कहानीको सुरुवात हुन्छ 2080 साल भदौ 29 गतेबाट। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सक्रियतामा नेपाल सरकारले एउटा समिति बनायो। नेपाल सरकारका पूर्व अर्थ सचिव तथा विक्रमसम्म 2070 सालमा खिलराज रेग्मीको नेतृत्वमा बनेको मन्त्री परिषद, चुनावी मन्त्री परिषद, त्यो मन्त्री परिषदका मन्त्री समेत भइसकेका विद्याधर मल्लिकको नेतृत्वमा एउटा समिति बन्यो। विद्यमान कर प्रणालीमा रहेका समस्याहरूलाई पहिचान गरी कसरी समाधान गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ सुझावहरू पेश गर भन्ने म्यान्डेट दिएर त्यो समिति बनाइएको थियो। सो समितिमा अन्य 3 जना सदस्यहरू पनि थिए। नेपाल सरकारका पूर्व सचिव लक्ष्मण अर्याल, त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर रामप्रसाद गेवाली र भन्सार विज्ञ रामप्रसाद दाहाल, यी 3 जना र विद्याधर मल्लिक गरी 4 जनाको यो समिति बनेको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको चाहना के थियो भने यो समितिले जुन प्रतिवेदन बुझाउँछ त्यो प्रतिवेदनको आधारमा आर्थिक वर्ष 81/82 को बजेट बनाउने। दर्शकवृन्द, 2080 साल चैत 18 गते यो समितिले प्रतिवेदन बुझायो। तर त्यो प्रतिवेदन बुझाउँदै गर्दा राजनीतिक परिदृश्य भने निकै नै बदलिसकेको थियो। नेपाली काङ्ग्रेस सरकारबाट आउट भइसकेको थियो। डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीबाट आउट भइसकेका थिए भने अर्थ मन्त्रालयमा वर्षमान पुनको इन्ट्री भइसकेको थियो। त्यो अवस्थामा यो समितिले प्रतिवेदन बुझायो। समितिले 258 पृष्ठ लामो प्रतिवेदन बुझायो र अहिलेको जति पनि यी कुराहरू आइरहेका छन् यही समितिको प्रतिवेदनमा आधारित कुराहरू हुन्। यो समितिले बुझाएको प्रतिवेदनमा के छ भन्ने कुराहरू सार्वजनिक गरिएका छैनन्, तर स्रोतहरूका अनुसार सो प्रतिवेदनमा वार्षिक 40 लाखभन्दा बढी आय गर्ने सेयर लगानीकर्ता र घर जग्गा कारोबारीहरूलाई चाहिँ फरक किसिमको करको दायरामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ भन्ने कुराले अहिलेको प्रसङ्ग उब्जिएको हो। यो कुरालाई एउटा सञ्चार माध्यमले लेखिदियो यस्तो हुनसक्छ भन्ने हिसाबले। अब यसमा अझै थप अगाडि बढौँ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, चिरफार प्रिमियम न्युजलेटर। विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक नेपाली भाषामा सरल शब्दमा मजाले बुझिने गरी न्युजलेटर लिएर आएका छौँ। हरेक शनिबार न्युजलेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार हामी वेबिनार गर्छौँ, लाइभ वेबिनार। तपाईँले अनलाइनबाट मजाले यसरी नै जोडिनु सक्नुहुन्छ, जसरी अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै मजाले वेबिनारमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ हामी विविध विषयहरू, बजारका धेरै विषयहरूलाई समेटेर हामी न्युजलेटर प्रस्तुत गर्छौँ र वेबिनार त हाम्रो खास र विशेष रहि नै हाल्नेछ। तपाईँ न्युजलेटरको सदस्य बन्न चाहनुहुन्छ भने यो भिडियोको टपमा हामीले एउटा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ, त्यही नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ र बाँकी डिटेल्स बुझ्न सक्नुहुन्छ। जेठ 12 गते लगानीकर्ताका 8 सङ्गठनहरूले संयुक्त प्रेस विज्ञप्ति निकाले। सो विज्ञप्तिमा आर्थिक वर्ष 81/82 को बजेटलाई नेपालको पुँजी बजारका लगानीकर्ताहरूले गम्भीर चासोका साथ प्रतीक्षा गरिरहेको कुरा उल्लेख गरियो। त्यस्तै कोभिड-19 पश्चात आर्थिक मन्दीको चपेटामा परेको विश्व अर्थतन्त्रमा क्रमिक सुधार हुन लागेको र नेपालको पुँजी बजार पनि सुधारोन्मुख रहेकाले पुँजी बजारलाई टेवा पुग्ने किसिमको बजेट अर्थमन्त्रीज्यूले ल्याउनुहुन्छ भन्ने कुरामा विश्वस्त रहेको पनि सो विज्ञप्तिमा उल्लेख गरियो। त्यस्तै सो विज्ञप्तिमा यदि दुविधायुक्त करको व्यवस्था भएमा लगानीकर्ताका सङ्गठनहरू, आम लगानीकर्ताहरू सशक्त प्रतिरोधमा उत्रिने पनि चेतावनी दिइयो। दर्शकवृन्द, यहाँनिर एउटा प्रसङ्ग स्मरण योग्य छ।
2080 जेठ 16 गते 15 गते बजेट भाषण गरिसकेका थिए तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले र विशेष गरी आर्थिक विधेयकको बुँदा नम्बर 29 मा एउटा व्यवस्था गरियो। सो बुँदामा व्यवसायका रूपमा धितोपत्रको कारोबार गर्ने प्राकृतिक व्यक्तिले आय विवरण तथा कर दाखिल गर्न बाँकी रहेको भए आर्थिक वर्ष 2076-77 देखि 78-79 सम्मको त्यस्तो कारोबारको घोषणा गरी आयकर ऐन 2058 बमोजिम लाग्ने करको 50% रकम 2080 साल चैत्रभित्र दाखिला गरेमा सोमा लाग्ने बाँकी कर, शुल्क र ब्याज मिनाहा हुनेछ भन्ने व्यवस्था गरिएको थियो। बजेटमा त्यो किसिमको व्यवस्था हुने बित्तिकै बजार व्यापक रूपमा घट्न थाल्यो। एकै दिनमा 16 गते बजार 56 अङ्कले घट्यो नेप्से परिसूचक। लगानीकर्ताहरू प्यानिक भए र सरकारले आफूलाई त्योभन्दा अगाडि 2076-77 देखि 78-79 को त्यो 2 वर्षको अवधिमा गरेको आयमा 40 लाखभन्दा माथि कमाएको त्यो परिप्रेक्ष्यमा चाहिँ 39% करकै स्ल्याबमा लैजान खोजेको भन्ने बुझाइ आम लगानीकर्ताको भयो र लगानीकर्ताहरू आन्दोलित भए। सरकारले त्यो बिचमा पटक पटक बुझाउने प्रयास गर्यो, यस्तो होइन, गर्न खोजिएको अर्कै हो भनेर, तर लगानीकर्ताहरूले पत्याएन। आन्दोलन भयो, लगानीकर्ताहरू सडकमा उत्रिए, ब्रोकरको कार्यालय बन्द गर्ने सम्मका घोषणाहरू लगानीकर्ताहरूले गरे र अन्ततः जेठको 21 गते सरकारले वार्तामा बोलायो, अर्थ मन्त्रालयले वार्तामा बोलायो लगानीकर्ताहरूलाई र त्यहाँ एउटा सहमति भयो। साबिक बमोजिमकै 7.5% र 5% जुन क्यापिटल गेन ट्याक्स लगाइने गरिएको छ त्यो नै अन्तिम कर हुने भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयले एउटा पत्र मार्फत सार्वजनिक गर्यो र लगानीकर्ताहरूले आफ्नो आन्दोलन फिर्ता लिए र त्यसपछि फेरि सेयर कारोबार हुन थाल्यो र बजार व्यापक रूपमा बढ्न थाल्यो। यही कुरालाई सम्झेर होला 2080-81 को बजेटमा जुन व्यवस्था गरियो त्यसबाट उत्पन्न परिणामलाई, त्यतिखेर गर्नु परेको आन्दोलनलाई सम्झेर होला अहिले त्यस्तो नहोस् भनेर लगानीकर्ताहरूले चाहिँ प्रतिरक्षात्मक रूपमा बजेट आउनुभन्दा अगाडि नै प्रेस विज्ञप्ति जारी गरेको देखिन्छ। दर्शकवृन्द, यहाँनिर एउटा कुरा एकदमै उल्लेखनीय छ। विशेष गरी अहिलेको जुन विवाद छ र जुन विद्याधर मल्लिक संयोजकत्वको समितिले पेश गरिएको सुझाव भनिएको छ, त्यहाँ 40 लाखको कुरा चाहिँ कहाँबाट आयो त? यो कुरा आयो आयकर ऐन 2058बाट। आयकर ऐन 2058 को दफा 95 र 96 मा के व्यवस्था गरिएको छ? विशेष गरी दफा 96 मा भने वार्षिक रूपमा 40 लाखभन्दा बढी आय गर्ने प्राकृतिक व्यक्तिले चाहिँ आय विवरण पेश गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। अब यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति चाहिँ के त भन्ने विषयमा प्राकृतिक व्यक्ति भनेको मान्छे, तपाईँ हामी जस्तो मान्छे, त्यसलाई भनिन्छ प्राकृतिक व्यक्ति। कानुनी व्यक्ति भनेको चाहिँ नेपाल सरकारको कानुनी संरचनामा, कानुनी व्यवस्थामा टेकेर खोलिएका संस्थाहरू, तिनलाई भनिन्छ के त? कानुनी व्यक्ति। अब अहिलेको मुख्य कुरा नै यही छ। यी सबै कुराहरू जुन प्रसङ्गहरू, जुन पृष्ठभूमि मैले यहाँहरूलाई बताएँ, अहिलेको मुख्य कुरा नै यही छ। र अब चाहिँ के हुन सक्छ त भन्ने कुरा, सबैभन्दा प्रमुख कुरा चाहिँ के सरकारले अब विशेष गरी अर्थ मन्त्रालयले, अर्थमन्त्रीले जुन मल्लिक समितिको प्रतिवेदन भनिएको छ, जुन अहिलेसम्म सार्वजनिक गरिएको छैन, त्यसमा बुझाइएको त्यो प्रतिवेदनमा उल्लेख गरिएको अथवा सुझाव दिइएको भन्ने सो बुँदा कार्यान्वयनमा ल्याउला त भन्ने विषय हो प्रमुख विषय चाहिँ। अब यसमा के कुरा छ भनेदेखि प्रकाश शरण महत अर्थमन्त्री हुँदै गर्दा काङ्ग्रेसको सरकारले गठन गरेको त्यो समिति थियो र अहिले अर्थ मन्त्रालय छ माओवादीको। अर्थमन्त्री नै परिवर्तन भइसकेका छन्, पार्टी नै परिवर्तन भइसकेको अवस्था हो र विभिन्न प्रतिवेदनहरू हुन्छन्, थुप्रै समितिका प्रतिवेदनहरू छन्। सरकारले कार्यान्वयन अक्षरशः गर्छ ती समितिका सुझावहरू भन्ने बिल्कुलै हुँदैन। सरकारलाई ती सुझावहरू आवश्यक लागे कार्यान्वयन गर्ने हो, नत्र बाध्यकारी हुँदैन। अब यो विषयमा चाहिँ विशेष गरी पोहोरको साल मात्रै जुन लफडा भयो र जुन खालको व्यवस्था गरियो, गर्न खोज्यो अर्थ मन्त्रालयले, सरकारले, त्यसबाट ब्याक हुनु पर्यो। लगानीकर्ताहरू आन्दोलित भए, ब्याक हुनु पर्यो, साबिककै व्यवस्थामा फेरि फर्किनु पर्यो। त्यो कुरा अर्थ मन्त्रालयले बिर्सिएको छैन पक्कै पनि, किनकि पोहोर साल मात्रै घटेको घटना हो। त्यसैले अहिले यो विषयमा त्यस्तो खालको केही कुरा बजेटमा आउँछ जस्तो देखिँदैन। अर्को कुरा अहिलेको बजारको अवस्था, बजार बढेर माथिल्लो बिन्दुमा पुगिसकेको अवस्था भएदेखि धेरै कारोबार भइरहेको छ, धेरै कर उठाउन सकिन्छ भन्ने हुन्थ्यो होला सरकारलाई।
त्यस्तो खालको अवस्था पनि होइन। बजार यही 1800 देखि 2200 को रेन्जमा घुमिरहेको अवस्था हो। ठुलो कारोबार पनि बजारमा भएको छैन, कसैले धेरै कमाएको पनि अवस्था होइन। त्यसैले अहिले यो राम्रो अवस्था अथवा उपयुक्त अवस्था हो भन्ने किसिमको निष्कर्ष अर्थ मन्त्रालयले निकाल्छ जस्तो पनि लाग्दैन। एउटा कुरा चाहिँ के उल्लेखनीय छ भनेदेखि पक्कै पनि 40 लाखभन्दा बढी वार्षिक आय गर्नेहरूलाई चाहिँ केही फरक किसिमको कर लगाउनु पर्छ भन्ने मनस्थिति चाहिँ सरकारको देखिन्छ फेरि। तर अहिले नै यो कुरा लागू होला त अथवा सरकारले ल्याउला त? विशेष गरी एउटा कुरा के छ भनेदेखि जसरी पोहोरको साल के कुरा ल्याइयो त भन्दा विगतमा गरिएका कारोबारहरू 76-77 देखि गरिएका कारोबारहरू तिनको पनि विवरण बुझाउनु पर्ने भन्ने जुन कुरा ल्याइयो त्यसको एकदम व्यापक विरोध भएको हो। किनकि विगतमा कमाइयो, त्यो विगतमा कमाइएको कुरा अब अहिले कर तिर्ने भन्ने कुरा हुन्छ र भन्ने विषयमा व्यापक विरोध भएको थियो। त्यस्तो खालको गल्ती अर्थ मन्त्रालयले, अर्थमन्त्रीले विशेष गरी गर्छन् जस्तो देखिँदैन। र अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिलेका अर्थमन्त्री के यस्ता खालका केही विवादास्पद कुरा ल्याउन चाहन्छन् होला त? विशेष गरी सरकारको आफ्नो पदको केही टुङ्गो छैन, सरकार कहिले भत्किने हो, आफूले कहिले कुर्सी छोड्नु पर्ने हो त्यसको केही टुङ्गो छैन। यस्तो बेलामा यस्ता कुराहरू ल्याएर विवादमा अर्थमन्त्री पर्न चाहन्छन् जस्तो देखिँदैन। यो कुरा उनका निकटका व्यक्तिहरूले बताएको कुरा हो। विशेष गरी यति बेला सधैँभरि आफूलाई सम्झिरहन् सबैले भन्ने खालको नै त्यही खालको बजेट ल्याउन अर्थमन्त्री चाहन्छ। उनलाई पार्टीभित्र पनि र विशेष गरी माओवादीप्रतिको जुन एउटा धारणा छ आम सेयर लगानीकर्तामा, यो माओवादी भनेको चाहिँ सेयर बजार विरोधी दल हो भन्ने जुन धारणा छ त्यो धारणालाई चाहिँ चिर्नु छ। त्यसैले अहिले यो परिस्थितिमा बजार तल्लो बिन्दुमा हुँदै गर्दा खास कर यहाँबाट उठ्न सक्ने सम्भावना कम हुँदै गर्दा यस्ता खालका केही कुराहरू लिएर आउँछन् जस्तो देखिँदैन। यदि कुनै व्यवस्था गर्छ, जुन अहिलेको व्यवस्था छ, प्राकृतिक व्यक्तिले 365 दिनभन्दा माथि होल्ड गरिएको सेयर बेच्दाखेरि हुने नाफामा 5% मात्रै र 365 दिनभन्दा कम होल्ड गरिएका सेयर बेच्दा हुने नाफामा 7.5% कर तिर्नुपर्ने, क्यापिटल गेन ट्याक्स यानि कि पूँजीगत लाभ कर तिर्नुपर्ने अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थामा यदि केही परिवर्तन हुन्छ भने पनि आम लगानीकर्ताहरूलाई पनि त्यसले चाहिँ खास प्रभाव नपार्ने, उनीहरूले पनि स्वीकार गर्न सक्ने र सरकारलाई पनि राम्रै हुने, विन विन सिचुएसनमा रहने गरी नीति आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिने प्रशस्त आधारहरू छन्। र विशेष गरी यहाँनिर लगानीकर्ताका सङ्गठनहरूको जुन विज्ञप्तिको बारेमा मैले अघिदेखि भनिरहेको छु, यो विषयमा चाहिँ सरकारले त्यस्तो केही नल्याइदियोस् भनेर पहिलेदेखि नै प्रतिरक्षात्मक रूपमा, पहिलेदेखि नै एउटा चेतावनीको रूपमा त्यो विज्ञप्ति आएको देखिन्छ। र अर्को एउटा सर्वाधिक महत्त्वपूर्ण कुरा दर्शकवृन्द, यो करको दरको विषयमा चाहिँ विशेष गरी 15 गते बजेट सार्वजनिक हुन्छ, 14 गते बसेर विशिष्ट व्यक्तिहरू, केही खास 8-10 जना व्यक्तिहरू मात्रै बसेर अर्थमन्त्री, अर्थ सचिव, आन्तरिक राजस्व विभागका महानिर्देशक, अर्थ मन्त्रालयका विभागका महाशाखाका प्रमुखहरू, उनीहरू मात्रै बसेर यो विषयलाई चाहिँ टुङ्गो लगाउने गरिन्छ। त्यो खालको प्रचलन हो, त्यो खालको चलन हो। त्यसैले पहिले नै यस्तो हुनसक्छ उस्तो हुनसक्छ भनेर जति पनि कुराहरू आउँछन् ती सबै अनुमान मात्रै हुन्। यस्तो हुन सक्ला, यो फलानु आयोगले यस्तो खालको प्रतिवेदन बुझाएको छ, त्यसको आधारमा सरकारले यसो गर्न सक्ला भन्ने किसिमका अनुमानहरू मात्रै हुन्। के कस्तो आउँछ, के हुन्छ भन्ने कुरा त बजेट नआइकन थाहा हुँदै हुँदैन। यो कुरा चाहिँ एकदमै ध्रुव सत्य कुरा हो। र अर्को कुरा, के सरकारले चाहिँ अहिले जे छ त्यसैलाई चाहिँ कन्टिन्यू गर्ला त, अथवा कतिपय कुरा त यो पनि आइरहेका छन् कि 7.5% र 5%लाई नै अन्तिम करको रूपमा सरकारले व्यवस्था गरिदिन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। कतिपय कुराहरू त के पनि आइरहेका छन् कतिपय सञ्चार माध्यममा भनेदेखि 7.5%लाई झारेर 5%मा ल्याउने र 5लाई झारेर फेरि 3.5मा ल्याउने अथवा 3मा ल्याउने भन्ने कुराहरू पनि आइरहेका छन्। यी सबै कुराहरू पनि अनुमान र विश्लेषणका आधारमा लेखिएका भनिएका कुराहरू हुन्। मैले तपाईँलाई अहिले जे भन्दैछु त्यो पनि एउटा विश्लेषणको आधारमा गरिएको कुरा हो र कसरी यी कुराहरू आए त भन्ने कुरा तथ्यपरक रूपमा हामीले यहाँ प्रस्तुत मात्रै गर्न खोजेका हौँ। यस्तै हुन्छ भन्ने बिल्कुलै होइन, मैले भनिहालेँ, यसमा कसैले पनि ठोकुवा गरेर भन्न सक्ने विषय हुँदै हुँदैन। तपाईँलाई चाहिँ के लाग्छ, के होला त बजेटमा करको विषयमा कस्तो व्यवस्था होला? तपाईँलाई लागेका कुराहरू निर्धक्कसँग मजाले लेख्न सक्नुहुन्छ। यदि आजको यो भिडियो उपयोगी लाग्यो र यसले चाहिँ साँच्चीकै सही सूचना सम्प्रेषण गर्छ जस्तो तपाईँलाई लाग्छ भने आफ्नो फेसबुकमा यसलाई सेयर गर्न सक्नुहुन्छ, सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुन्छ, विभिन्न ग्रुपहरूमा यसलाई सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहे। आजको यो विशेष भिडियोबाट बजारको चिरफारको टिम, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, चिरफार प्रिमियम न्युजलेटर। विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक नेपाली भाषामा सरल शब्दमा मजाले बुझिने गरी।